साथीहरू भर्खर म गएर पनि भर्खर सकेर कुखुरा दबाई ल्याउँछु भनेको पनि बिर्सिहालेँ। के गर्ने साथीहरू, गर्नै पर्छ। त्यहाँ औँला देखिन्छ नि। सो अब यता मेरो बुढीलाई पनि साउन लागेको छ साथीहरू, यहाँ मेहन्दी लगाउन रेडी हुँदैछ। यहाँ हाम्रो भाउजूले चाहिँ लगाइसक्नु भयो।
कस्तो खालको बसेको कति राम्रो।
यता देखाइदेऊ न, यता। यहाँ हाम्रो आमा चाहिँ टपोरामा व्यस्त हुनुहुन्छ साथीहरू।
गङ्गु बनेको छु।
जस्तो खान्छ त्यस्तो भएर मलाई त पिरो भएर। हेलो मेरो साथीहरू, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भने र म पनि सन्चै छु। साथीहरू, आजदेखि साउन लाग्यो र मेरो युट्युब साथीहरूलाई, दिदी बहिनीहरूलाई साउनको धेरै धेरै शुभकामना। सो मेरो नास्ता खाना पनि बेला भइसक्यो साथीहरू, अहिले घडी सक्नुहुन्छ 8 बज्यो। नानीहरूको पनि छुट्टी छ, इक्जाम सकियो हिजो, आजदेखि अब एक हप्ता छुट्टी हो। के गर्ने, दिनभरि कुदे कुदे खेले खेले।
के?
भोलिदेखि छुट्टी, आजदेखि
आजदेखि छुट्टी।
प्रयागको त हिजोदेखि छुट्टी थियो, आज
हिजो होइन, अस्तिदेखि।
अब काइरोको चाहिँ आजदेखि। साथीहरू, आज हाम्रो खानामा छ दाल भात, इस्कुसको तरकारी अनि यता अचार।
दादा उठ्दैछ होइन। दादा उठ्दैछ होइन।
साथीहरू भर्खर म गएर पछि भर्खर सकेर कुखुरा दबाई ल्याउँछु भनेको पनि बिर्सिहालेछु। अर्को लटमा चाहिँ नबिर्सिकन लिएर आउँछु। सब रातो रातो सेतो सेतो हग्दैछ चल्लाले पनि, के भएको फुक्राउँदैछ पनि। दबाई त ल्याउनै पर्छ यिनीहरूलाई, 10वटा चाहिँ 10वटा चाहिँ एकदम राम्रोसँग बचाउनु पर्यो नि साथीहरू। हेर्दैछ मम्मीलाई उठा। अब हेलो बजार, सो मेरो माल पनि रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ। पानी पनि पर्न थालेछ अलिअलि, घाम पनि लाग्दैछ, पानी पनि पर्दैछ। सो अब छिटो छिटो जान्छु। साथीहरू भर्खर म बजारबाट आइपुगेँ घर। अब खाना खाने हो, अनि एकछिन रेस्ट गर्ने हो। अहिले घरि सक्नुहुन्छ 3 बज्न आँट्यो। आज साउने सङ्क्रान्ति साथीहरू, सुँगुरको मासु ल्याएको छु 1 किलो।
म खाने सुँगुरको मासु।
सो यहाँ यिनीहरूलाई पनि अम्बक ल्याइदिएको छु। ल
अम्बक। दादा अम्बक।
चल्लाहरू पनि बिरामी भयो भने 150को दबाई ल्याइदिएको छु साथीहरू। अब खानासाना खाएर एउटा चाहिँ पानीमा हालेर खुवाउने छ अनि एउटा भिटामिन छ।
मलाई दादा।
सो पहिला खाना खान्छु। बुढी चाहिँ भर्खर सुतेर उठेको छ। साथीहरू अब चल्लालाई खुवाइदिनु भनेको बुढीले, त्योभन्दा पहिले यहाँ दबाई मिलाएर दिन्छु म।
छिटो गर्नु न।
के गर्ने साथीहरू, गर्नै पर्छ। भोलिपर्सि ठुलो भएपछि मासु खान कति मजा आउँछ।
चल।
अर्को भिटामिनको चाहिँ छ, 3 दिन पछाडि खुवाउनु रे भन्दै थियो डक्टरले। यो दबाई चाहिँ त्यो दबाई खुवाएको 3 दिनमा खुवाउनु रे त्यो चाहिँ।
ए राम्रो नखान्छ।
खाजा खाएकै छैन, पानी खानु।
भर्खर सुतेर उठेँ। अब यहाँ कुखुरा हालिदिन्छु, दबाई पनि खाइसक्यो यिनीहरूले। सो हेर्न सक्नुहुन्छ। ल भयो हालिदिनु ल। यहाँ हाम्रो आमा चाहिँ टपोरामा व्यस्त हुनुहुन्छ साथीहरू।
गङ्गु बनेको छु।
सो अब यता मेरो बुढीलाई पनि साउन लागेको छ साथीहरू, यहाँ मेहन्दी लगाउन रेडी हुँदैछिन्।
यहाँ भाउजूले लगाइसक्यो दिदीले।
यहाँ हाम्रा भाउजूले चाहिँ लगाइसक्नु भयो। अघिदेखि चाहिँ भिडियो बनाउनु पाइने साथीहरू, नरिसाउनु होला, किनभने मोबाइल चार्जमा हालेको थिएँ मैले। मोबाइल पनि चार्ज गर्नु पऱ्यो भिडियो बनाउनलाई त, त्यो त तपाईँहरूलाई पनि थाहा छ होला साथीहरू। सो अब यहाँ हामी चाहिँ बुवा र मेरो काम चाहिँ चल्ला हुने हो। साथीहरू, मेरो बुढी पनि लगाउँदैछु मेहन्दी।
देखाउनु न मेहन्दी।
सो हेर्न सक्नुहुन्छ यता।
कस्तो हालको बसेको छ, कति राम्रो लाग्यो।
यता देखाइदेऊ न, यता देखाइदेऊ न यसरी फर्काएर।
अब यता अब यता
लेडीहरूको रमझम भनेको साउनैभरि हो साथीहरू।
अनि फेरि भदौमा
के भदौमा? भदौमा त तिज।
रमझम हुँदैन त्यति बेला फेरि।
अब तिमीहरूकै रमझम हो। साथीहरू, मेरो जाने बेला भइसक्यो टाइम, अहिले घडी हेर्न सक्नुहुन्छ 6 बज्यो। सो अब म जाँदैछु, भरे छिटो आउने। अनि भरे खाने साथीहरू खसीको मासु। बुढी दुई हातले काट्दैछ खसीको मासु साथीहरू, हेर्नु न उहाँ। हड्डी हड्डी काट नि त नि,
भइसक्यो त, काटे त कुरो लतपत के भुक्ला।
जस्तो खाने त्यस्तो बाफ्रे मलाई त पिरो भएर भन न। सो गाइस, खानामा आउनु होला खसीको मासु।
खसीको मासु दन्काउने हो बम बम।
आज होइन तर भोलि।
किन त बिहामा खाना? बिहा खान जान्छ?
अँ।
घरमा मासु चाहिँ बिहा खान जान्छ भन्छ। साथीहरू, फाइनल म घर आइसकेँ। अहिले घडी हेर्न सक्नुहुन्छ 9 बज्यो, बज्न आँटो। कौशल चाहिँ गयो होला बिहे खानालाई। कसले बाटो खायो? बुढीहरू चाहिँ मोबाइल हेर्दैछ, कायर टिभी हेर्दैछ। जेसुसहरू चाहिँ गएको छ बिहे खानालाई। हामी खाना खाने साथीहरू। सो साथीहरू, अब म खाना खाना रेडी भइसकेँ। सो यता हेर्न सक्नुहुन्छ मेरो बुवा खाँदै हुनुहुन्छ, यता बुढी पस्किदिन्छु, यता कायर बगी पनि खाएको र फेरि खाँदैछ।
छाला पनि नखाने,
आज खसीको मासु भएर डबल खाँदैछ कायरले भात।
छाला पनि खाँदैन, फल मासु बोसो पनि
सो आज हाम्रो खाना छ साथीहरू, दाल भात, खसीको मासु। यहाँ हाम्रो छिमेकी दाइले काट्नुभएको थियो, त्योबाट 1 किलो लिएको थियो।
पछि सेकाइदिएको।
तन्काइदिएको
सेकाइदिएको।
अब भोलिदेखि
छोटोको भात हो।
साउन सङ्क्रान्तिको हाम्रो त यही हो साथीहरू, के गर्ने बिहान अलिक कामले गर्दा फुर्सद हुँदैन खानालाई, त्यही भएर साँझ परेपछि सबैजना झुम्प बस्छ खायो।
आ बाबु।
नभए दिउँसो त को कति बजे खाने, को कति बजे खाने, टुङ्गो हुँदैन खानाको। त्यही भएर साँझ भयो भने सबैजना मिलेर मजाले खाने हामीहरू।
यो के यो के यो के च्यानल रिलिज गर्नुहुन्छ?
सो साथीहरू, आजको लागि भिडियो त्यही। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेटौँ नेक्स्ट भिडियोमा, त्यसमा good bye, see you, bye.